यो चाहिँ हाम्रो आमाले गाउँबाट पठाएको सामान हो हैन। हेरौँ खै आमा कति धेरै बाँध्नुहुन्छ। हाम्रोमा सोझी मान्छे कसले चोर्छ यसमा सामान भनेर हेर। मस्तसँग बाँधेर पठाएछन्। पठाउन त त्यहाँ छोरोलाई निकाल्न जाऊ आमा, अरू त केही छैन। ओहो, बाँध्नु पनि कसरी सक्यो हुन्? कताबाट निकाल्ने? हे खोल्यो खोल्यो। एउटा हैन, अनि अर्को रातिभरि त्यहीँबाट बाँध्दै पठाउनु भएको रहेछ क्या बिहान। अनि कति धेरै बाँध्नुपर्छ। फाइनल्ली देखते हैं इसमें क्या है। वाउ, लाइक खानेकुरा हुनसक्छ। लिखु, हाम्रो गाउँ त लिखु भन्छ, बजारमा उखु भन्छ, अनि म बस्ने ठाउँतिर चाहिँ यसलाई गन्ना भन्छ हैन। गन्नाहरू पठाउनु भएको रहेछ मम्मीले। अनि ला कागज पिचेर हेर, सरी। ओहो, टमाटर गोलभेडा मलाई लास्टै मनपर्छ सबभन्दा। घिउ दुई दुईवटा आमा, ओ दुई तिनवटा, नाइस। ओहो, देशको इकोनोमी डाउन हुन सक्छ। यसमा चाहिँ यो चाहिँ पुरा यो मस्ट्यान्ड हो, तोरी हो हैन। तोरी चाहिँ तेल बनाउनको लागि मगाएको थिएँ मैले घरदेखि, तर यहाँ चाहिँ तोरीकै तेल निक्लिसकेको रहेछ, गुन्द्रुक रहेछ। हौ, लसुन धनियो यी तरकारी समेत त्यहीँदेखि पठाउनुपर्छ। यो चाहिँ तोरी, यो बाँकी सबै चाहिँ तोरी हो। तोरी मतलब के भन्छ, मस्ट्यान्ड भन्छ कि मस्ट्यान्ड। यसलाई साइडमा राखौँ हैन। यसमा चाहिँ स्पेसल्ली रोटी हुनसक्छ I think. सकभर कोदोको मलाई लास्टै मनपर्छ, सबभन्दा बढी कोदोको रोटी मनपर्छ मलाई। सेलरोटी त्यस्तो भन्दा नि कोदोको रोटी चाहिँ सबभन्दा मनपर्छ यार। नाइस, देखते क्या आता है इसमें। नाइस स्मेल यार।
चिल्ली हरियो खुर्सानी, हरियो खुर्सानी, जिरे खुर्सानी होइन यार, हरियो खुर्सानी। यो चाहिँ मासुको हल्का चिसो भएको रहेछ, तताएर खानुपर्छ, पुरा दामी छ। यसम्म तातै छ यार। आमाको माया त गाइस तेरिका अस्ति पठाउनु भएको थियो। यसमा पनि पुरै गुन्द्रुक गुन्द्रुक हो। हामीले पहिलाको पनि पुरै खान सकेको छैन, तैपनि फेरि पठाइहाल्नु भयो। कमै पठाउनु पऱ्यो भने अर्कोचोटि पठाउनलाई लिने मान्छे पाउँदैन भन्छन्। यो चाहिँ 100% गोलभेडा हो, गोलभेडा। देखते हैं हमरा कितना क्षतिपूर्ति हुआ है। आम्मो, यो एउटा बचेको छैन। यसलाई चाहिँ आज पुरै गरेर राख्नुपर्छ पुरै। अनि यो पनि स्पेसलै हो मलाई जहाँसम्म लाग्छ। यो त खुल्न सकिन्न, आमाले दिएको कोसेलीहरू। लसुन आजकल चाहिँ एक दिनमै पुगिन्छ कि, त्यही भएर आमाले। तर गाउँको स्मेलै राम्रो कि यताको भन्दा, कस्तो दामी स्मेल आउने। यो चाहिँ रायो हो, रायो। यसमा चाहिँ दुईटा घिउ रहेछ, एउटा चाहिँ चुक रहेछ। बस यति नै हो हाम्रो कार्यक्रम।